ल ल ल ल
यतादेखि।
ल ल ल जेठासँग त बोले के आयो यहाँ देखाइदिनु त भिडियो कल ल ल ल।
ल ल।
म नाइ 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 छोरी।
कलर कस्तो राम्रो कलर।
मेरो फोनसँग म्याचिङ हुन्छ अलिअलि। वाउ।
मेरो आइप्याड फुटाएर आफ्नोलाई पाउनु भयो यार।
हजुर मामा। हुन्छ मामा।
Happy birthday to you, happy birthday dear Nana, happy birthday to you. आमा
फुपाले किन अभिक्त नातिनी रिसाएको भनेर म्यासेज पठाएको थिएँ
भान्जी त के साह्रो अनुहारै देखाउनु मान्नु हुँदैन भिडियोमा, फुपाले भन्दै हुनुहुन्थ्यो ग्रुपमा।
अनि किन पठाउनु भएको हो त्यो भिडियो चाहिँ?
ऊ
अहिलेको मान्छेको त
नपठाउनु न।
यो पनि ग्रुपमै हाल्ने हो, यो नि ग्रुपमै त हाल्ने हो।
अनि के भन्नुभयो?
किन रिसाएको?
बर्थडे गर्लाई चाहिँ खुवाइदिनु पर्ने जस्तो लाग्छ सुरुमा। आँखामा चाहिँ किन?
आफै गर्नुहुन्छ हौ।
ओ लु मिन्ताबुलाई खुवाइदिनु, मिन्ताबुलु ममलाई खुवाइदियो फर्स्टमा, ममलाई फर्स्टमा।
एरो मम्मी गम्मै।
खोइ ह्याप्पी बर्थडे भनेको।
नानी बिस्तारै छोरो।
तपाईँको बरु आइसक्यो, हाम्रो त खोइ।
भरे रोटी त अहिले पूजामा चढाउने म पोलिहाल्छु होइन, भरे खाने त खाने पनि पोल्नु आउँछ कि नभए हतार छ भने किन बोलाउने भनेर।
खाने त हो नि अरू, खाने त।
यो हामीले चाहिँ बाउ नरिसाउनु होला, आमा नरिसाउनु होला। यो चाहिँ हामीले चाहिँ पिठो चाहिँ डुङडुङ गरेर कुटेको छैन, सक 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 मात्रै पार्दैछौँ। यो चाहिँ यस्तो बनाएर यस्तो गरेर यहाँ यसो गरी पिस्नुलाई मिक्सरमा पिस्नुलाई सुक्खा पारेको मात्रै है, फेरि भुइँ दुलो पर्छ भन्नुहुन्छ र डढाउँदै डढाउँदै बनाएको।
के भन्नु छ?
Thank you.
नमस्ते मुमा फुपा
नमस्ते. Mama Fupa.
अनि काका काकी, काका काकी खोइ,
अनि काका and काकी.
अनि निनी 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 छ नि यता आइज, त्यो सामान यहाँ छ दिदा भन।
You can go Nini.
अनि के भन्नुपर्छ?
Nini.
लुगा लगाएर देखा त, did you like लुगा not? What's that?
मनपर्छ।
हो, वाट्स that? के हो त्यो?
Minecraft.
मन पर्यो?
मन पर्यो।
कति मन पर्यो?
कोही म थाहा छैन।
थाहा छैन। कति कति धेरै? यति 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 धेरै।
यति।
हो ल ल ल।
ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। आदित्यादि ग्रह सर्वे समक्षेत्र सराशय दीर्घमायु प्रयच्छन्ति यस्येषां जन्मपत्रिका चढाइदिनु। अब के छ त भन्ने कुरा पनि सुनाउनु पर्यो नि। माता पिता मनोज वर्षा राईको छोरीको जन्म भएको छ। श्री मङ्गल मूर्तय नमः। आदित्यादि ग्रह सर्वे समक्षेत्र सराशय दीर्घमायु प्रयच्छन्तु यस्येषां जन्म पत्रिका। एकदन्तो महाबुद्धि सर्वज्ञ गणनायक सर्वसिद्धि करो देव गौरीपुत्र विनायक ब्रह्मा करोतु दीर्घायु विष्णु कुर्यास सम्पदाम हरो रक्षतु गात्रङ्ग यस्येषां जन्म पत्रिका।
अलिकति मुखमा लगाए जस्तो गरेर
उमा गौरी शिवा दुर्गा भद्रा भगवती तथा कुलदेव्यास चामुण्डा रक्षताम बालक सदा। 2080 साल नल नाम संवत्सर दक्षिणायन शरद ऋतु असोज शुक्ल पक्ष बुधबार जाँदो चतुर्थी तिथि सकिएर पञ्चमी तिथि लाग्दा अनुराधा नक्षत्र सकिएर ज्येष्ठा नक्षत्र लाग्दा सौभाग्य योगमा कार्तिक 2 गते हैन, नेपाली समयअनुसार 2023 अक्टोबर 19 तारिकका दिन बुधबार जाँदो बिहिबार लाग्दा बिहानको 2:34 बजे उहाँको युकेको समयअनुसार सिंह लग्न सिंह नवमांश वृश्चिक राशिमा जन्म भएको छ।
धेरै नै खाइपठाएको छ। कार्तिक 2 गते।
काश्यप गोत्र, पिता मनोज राई, तस्य पाणीग्रहिता धर्मपत्नी वर्षा राईको सुपुत्री ज्येष्ठा नक्षत्रको पहिलो चरणको नोबाट नाम जुरेको छ। मृगशिरा मृगयोनी आद्य नाडी राक्षसगण सर्पवर्ग कछुवाको आसनमा जन्मिएकी छिन् हैन। यी नोमिका राई भनेर नाम राखे भने अब जे राखे भने हुन्छ। चासुमी के छ बोलाउने है,
हजुर चस्मा।
चस्मा।
चासुमी।
हजुर।
गणेश र हनुमान उनको भएकाले अलिक छिट्टो रिसाउँछिन्, अलिक कडा छिन्
ए रिस त अहिले नै
हजुर।
है, त्यस्तो देखिन्छ।
हो, अहिले नै चाहिँ
अब भाग्य भनेको चाहिँ 5वटा ग्रहमा, 9वटा ग्रहमा 5वटा ग्रह, 3-4वटा ग्रह केन्द्रमा छन्। त्यसैले गर्दा भोलि धन सम्पत्ति बढ्ने नै हुनेछ। अहिले बुधको पालो भएकाले नानी 11 वर्ष 4 महिनाको हुँदा भए जति सबै परिवारको आफ्नो आफ्नो कमाइ भइसक्छ।
मेरो पनि हुन्छ।
11 वर्षको 4 महिनाको हुँदा साइली बुहारी पनि उही पुग्छिन्, कान्छो ज्वाइँदेखि सबै इतिश्रीको काका र काकीको चाहिँ परिवारको चाहिँ होइन, अब तपाईँहरूको परिवारको पनि सुरु भएको हुन्छ। ऊ 11 वर्ष 4 महिनाको हुँदाखेरि यी तपाईँको भान्जाले पनि कमाउनु थाल्छन्, ल ग्यारेन्टी नै हो। तपाईँकोबाट पनि अस्ति आएको छ, काकाकोबाट पनि त्यही आयो, तिनको पनि भाग्य त्यस्तै छ।
हजुर
कहिलेसम्म त भन्दाखेरि अहिले 5 वर्ष कि हुँदासम्ममा चाहिँ अब पद बढ्ने, बुवाले चाहिँ अब अर्को ठाउँमा घर किन्नुहुन्छ, एउटा त किन्नुभयो, यी जन्मिने बित्तिकै किन्नुहुन्छ भनेको होइन,
हजुर।
राम राम अझै।
किन्नुभयो नि त।
हजुर।
अझै एउटा घर किन्नुहुन्छ कान्छा कान्छीले आफ्नै, जेठाको पनि दुईटा त भइसक्यो होला।
हजुर।
योसँग दुईटा त भयो जेठाको त।
कान्छोको पनि अब ऊ छोरी 5 देखि 11 वर्षको हुँदा अर्को घर पनि अब चाहिएन भने पनि जग्गा भए पनि जोडेर काहीँ न काहीँ अर्को ठाउँ घरै बनाउनुहुन्छ।
जोड्ने चाहिँ हजुर।
हेर्नु त्यस्तो छ। अब 5 वर्षसम्म चाहिँ राम्रो छ, 6 वर्षदेखि अलिक चकचक हुन्छन् 9 वर्षसम्म, त्यतिखेर केटाकेटी चकचक आउँछ। अब अहिले चाहिँ थाम्न गाह्रो छ,
अहिले त गाह्रै होला उसको रिस भयो भने आमा गएर
ग्रह त्यस्तो छ, केही समय मात्रै हो। तर अब त्यस्तो नराम्रो चाहिँ रहेनछ। एउटा बुधमा केतु आएकाले कुलको उन्नति भनेपछि केही न केही उन्नति प्रगति भयो अरे घरमा, के भयो त?
फुल घरमा हो।
केही जोडियो त यो 2 वर्षमा यी जन्मेपछि?
उन्नति उन्नति प्रगति भन्नाले के भयो भन्नाले जन्मेपछि त्यही कान्छाले घर किनेको,
कान्छाले घर किने, पद बढुवा भयो होला कसैको।
जेठाको पनि पट बढुवा
पद बढुवा
अब
जेठाको
भयो दाइकै।
बुवालाई हजुरबालाई झन् हजुरबासँग चाहिँ हजुरबासँग मात्रै डराउँछिन् अहिले, नभए कोहीसँग डराउँदैन
बाजेलाई के बाजे हग्नु जाँदा पनि बाजे, टोइलेट जाँदा पनि बाजे।
मानौ न।
के भयो भन दिलु पानी खाने?
ल उनको भाग्य त्यस्तो छ,
ऊ भित्र फिल्टरमा छ गिलास, कुनामा छ हेर त, यता सिसाको गिलास।
त्यो हुनाले पिर गर्नु पर्दैन, राम्रो छ भाग्य। अब उनको लागि अब आज पूजा गरिन्छ।
हजुर।
मङ्गलबारको दिन माछा मासु खान नदिनु पर्यो, रातो रिबनहरू रातो मिसिएको होइन पर्पल कलरको लगाइदिनु पर्यो, उनलाई खुसी हुन्छन्।
त बास्केटमा न हेर त दिलु।
रातो रङ राम्रो, पूर्व दिशा राम्रो, मङ्गलबार राम्रो उनलाई। मङ्गलबार माछा मासु नखाइदिए नखुवाइदिए उनलाई राम्रो हुन्छ। ल जय होस्। गायत्री त्र्योम श्री गुरु गणेशाय स्वाहा। ओम आकृष्णेन रजसा वर्तमानो निवेशयन्न मृतमर्त्यञ्च हिरण्येन सवितारथेन देवो ज्याति भुवनानि पश्यन्। ओम सूर्याय स्वाहा। ओम अम्बे अम्बिकें बालिकेन मानयति कश्चन ससत्यस्य कसुभद्रीं काम्पिलवासिनीं। ओम महाकाल्यै स्वाहा। ओम विष्णु रराटमसि विष्णु सन्देष्ट्रो विष्णु शिवरसि विष्णु ध्रुवसि वैष्णवसि विष्णुवे त्वं विष्णुवे स्वाहा। ओम नमः शम्भवाय च मय भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च ओम नमः शिवाय ओम स्वाहा। अत्र प्रणीतोदक स्पर्श। ओम गणपत्यादि पाञ्चान देवताभ्यो स्वाहा। ओम विनायकादि पञ्चलोकपालेभ्यो स्वाहा। यो लिनु त तपाईँले एउटा उहाँलाई दिनु कुश र त्यो पानी पक्रिनु। अद्य विशेषतः नवग्रह प्रसन्नार्थे सूर्य पिङ्गला जनित ग्रह शान्ति निमित्तक अर्क समिधा हवने विनियोग। त्यो यहाँ गुरुलाई दिनु। ओम आकृष्णेन रजसा नमस्कार गरेन। ओम आकृष्णेन रजसा वर्तमानो निवेशयन मृतमर्तञ्च हिरण्येन सवितारथेन देवजाति भुवनानि पश्यन्। ओम सूर्य पिङ्गलाभ्यं स्वाहा। अथ चन्द्रमङ्गला यो फेरि अद्य तपाईँले यहाँ हेर्नु न, मङ्गल लेखेको हेर्नु। अब एकछिन त्यहाँ मङ्गल लेखेको पढ्न आउँछ आउँदैन रहेछ, थाहा हुन्न।
पढ्न आउँछ तँलाई?
यो हो मङ्गलको, हामीलाई नहेरी थाहा हुन्छ। अद्य
एक्जाम भइगयो यहीँनिर।
मिन्ताबुले।
फेरि त्यहाँ पक्रिनु न। हो त्यो चाहिँ अध्यय यजमानस्य विशेषतः सर्वग्रह दैन्त दोष शान्ति निमित्तार्थकम।
ल ल
किसी गरिदिनुहोस्, गर्नुहोस्।